शिक्षा र स्वास्थ्य जस्ता कुराहरूलाई हामीले अब नियमन गर्छौँ। त्यसका निम्ति विधेयकहरू, ऐन कानुनहरू आउँछन्। निजी शिक्षण संस्था चलाउने, निजी अस्पताल चलाउने दुवै सञ्चालकहरूलाई सरकारले स्पष्ट सङ्केत दिइसकेको छ, अब यो लामो जाँदैन, तपाईँहरूले पनि आफ्नो बन्दोबस्ती गर्नुहोस् भनेको छ। बन्दोबस्ती गर्नुहोस् भनेको तपाईँहरूलाई लखेट्छौँ भनेको होइन, बन्दोबस्तीका उपाय के छन् त्यो ल्याउनुहोस्, छलफल गरौँ। यो स्वास्थ्यको कुरा उठिरहँदाखेरि मैले संसदमा बोलेँ, सबै अहिलेसम्मका मेडिकल कलेजहरूको छानबिन होस् भनेर। 21वटा 22वटा मेडिकल कलेज छन्, त्यो मध्ये 7वटा जति सरकारी लगानीका छन्, अरू सबै निजी नै छन्। यी सबै मेडिकल कलेजको चाहिँ छानबिन गरौँ, उहाँहरूले कति लगानी गर्नुभयो, कति नाफा कमाउनु भयो, कति प्रपर्टी आज छ, त्यसको एउटा छानबिन गरौँ। र आज मेडिकल काउन्सिलले र अन्तर्राष्ट्रिय संस्थाहरूले भनेको मापदण्डमा उनीहरू छन् कि छैनन् त्यो पनि हामी जाँच गरौँ। यदि मापदण्डमा छैनन् भने उनीहरूको लाइसेन्स खारेज गरौँ, दिएको छ भने पनि लाइसेन्स खारेज गरिदिउँ, स्ट्यान्डर्ड छैन भने, छन् भने उहाँहरूलाई हामीले क्रमशः राज्यको दायित्वभित्र कसरी ल्याउने एउटा अध्ययन गरौँ। आज यस्तो पार्टी यो सरकारमा छ जसले जिन्दगीभर यो शिक्षा र स्वास्थ्यको निम्ति नै लड्दै आयो, जसले समाजवादको निम्ति नै लड्दै आयो, जो समानताको निम्ति नै लड्दै आयो, चाहे त्यो वर्गीय समानताको कुरा होस्, जातीय समानताको होस्, लैङ्गिक समानताको होस्, भौगोलिक समानताको होस्, समानताको निम्ति हामी लड्दै आयौँ, न्यायका निम्ति लड्दै आयौँ। हामी सरकारमा त छौँ, अलिक लचकदार कुर्सीमा पनि पुग्यो होला, तर हामीले ती हाम्रा बाचा प्रतिबद्धता बिर्सेका छैनौँ। त्यसबाट यहाँहरूलाई म भन्न चाहन्छु, हामी त्यसबाट विमुख छैनौँ, भागेका छैनौँ, भाग्न पनि सक्दैनौँ, किनकि हाम्रो त्यो एउटा सैद्धान्तिक प्रतिबद्धता हो। त्यो कुनै कोठे भक्ति मात्रै थिएन। त्यो आजसम्म हामीले जति पनि आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, ती सबै यसकै आधारमा गर्दै आएका हौँ। व्यवस्था फाल्यौँ नि यसकै निम्ति। विगतको व्यवस्थाले यो समानताको हक स्थापित गरेन भनेर त फाल्या हो। त्यस कारणले त 10-10 वर्ष लगाएर संविधान बनायौँ नि। एउटा संविधान सभा असफल भयो, छोडेनौँ नि हामीले। यदि छोडिदिएको भए के हुन्थ्यो? यो देशमा ठुलो जातीय द्वन्द्व, साम्प्रदायिक द्वन्द्वको स्थितिमा मुलुक जान्थ्यो, विभाजनतिर जाँदै थियो मुलुक, पहाड र मधेसको नाममा।